Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
तीन सहकारी प्रकरणमा पक्राउ पुर्जी जारी भएका एमालेका नेता बराल गाउँपालिका उपाध्यक्षको कुर्सीमै। सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल तीनवटा सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उनीमाथि सुप्रिम, नाता र स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भए पनि गाउँपालिका उपाध्यक्ष बराललाई भने प्रहरीले अहिले पनि कारबाही गर्न अघि सरेको छैन। स्वर्ण लक्ष्मी सहकारी ठगीको फाइल प्रहरी वृत्त कालीमाटीबाट ल्याएर जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँले अनुसन्धान अघि बढाउने क्रममा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारी ठग प्रकरणमा 3 चरण पक्राउ पुर्जी जारी भएको छ। पहिलो चरणमा प्रहरी वृत्त कालीमाटीकै अनुरोधमा सञ्चालन समितिका व्यक्तिहरू विरुद्ध 21 वैशाखमा पक्राउ पुर्जी जारी भएको थियो। दोस्रो चरणमा फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल सहितका व्यक्तिहरू विरुद्ध 2 भदौमा पक्राउ पुर्जी जारी भएको थियो र अहिले तेस्रो चरणमा 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। तर पक्राउ पुर्जी जारी भएका उपाध्यक्ष बराल भने अहिले पनि पक्राउ पर्न सकेका छैनन्। नेकपा एमालेबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित बराल जोडिएको स्वर्णलक्ष्मी सहकारीले 1 अर्ब 11 करोड रुपैयाँ भन्दा बढी अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। तर नेकपा एमालेबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित बराललाई भने पक्राउ गर्न प्रहरी प्रशासन चुकेको छ। यसअघि गाउँपालिका उपाध्यक्ष बराल विरुद्ध दुईवटा सहकारीमा पक्राउ पुर्जी जारी भएर अदालतमा मुद्दा समेत गइसकेको छ। जीबी राई जोडिएको सुप्रिम र स्वर्णलक्ष्मी दुवैमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बराल सहकारीमा जीबी राईको साझेदारी रहेको पनि खुलेको छ। 2072 फागुन 3 गते विशेष साधारण सभाले सहकारीको नाम परिवर्तन गरेर सुप्रिम बचत तथा ऋण सहकारी संस्था राख्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि सहकारीको सञ्चालक समितिमा पनि पुनर्गठन गरिएको थियो। सहकारीमा जीबी अध्यक्ष र राजु सचिव भएका थिए। यही सुप्रिम सहकारीले 1000 बढी बचतकर्ताको करिब 1 अर्ब रुपैयाँ अपचलन गरेको भन्दै 28 जना विरुद्ध वैशाखमा मुद्दा दायर भएको थियो। प्रहरीले उनी विरुद्ध फरार प्रतिवादी बनाए पनि बराल त्यति बेला पनि गाउँपालिकाकै कुर्सीमा थिए। यसअघि काठमाडौँ पुतली सडक स्थित नाता बचत तथा ऋण सहकारीमा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सो सहकारी संस्थाको 72 लाख रुपैयाँ हिनामिना गरेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। अनुसन्धानमा बराल पनि संलग्न देखिएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। बराल नाता सहकारीको उपाध्यक्ष थिए, तर उनलाई पक्राउ नगरी गत माघ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यतिबेला बराल सहित 11 जनालाई प्रतिवादी बनाउँदै 72 लाख रुपैयाँ बिगो माग दाबी गरिएको थियो। सुप्रिम र नाता सहकारी दुवैको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यही बेला बराल विरुद्ध स्वर्णलक्ष्मी सहकारीमा पनि पक्राउ पुर्जी जारी भएको हो। उनी तीनवटा सहकारी ठगीका आरोपी बराल यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा फिक्कल गाउँपालिका 5 को वडा अध्यक्षमा निर्वाचित भएका थिए। खच्चड फसेको कर्णाली नदीको झोलुङ्गे पुल मर्मत नहुँदा स्थानीयको जीवन सङ्कटमय बन्दै। अछाम र दैलेखको सिमाना स्थित कर्णाली नदीमाथिको झोलुङ्गे पुल अझै मर्मत हुन सकेको छैन, जसले गर्दा स्थानीय बासिन्दाहरू जोखिमपूर्ण अवस्थामा यात्रा गर्न बाध्य छन्। पुलमा गत जेठ 27 गते 14वटा खच्चड फसेका थिए। अछामबाट दैनिक उपभोग्य वस्तु लिएर दैलेख हिँडिरहेका खच्चड 81 सो पुलको बीचमा फसेका थिए। 11वटा जीवितै उद्धार गरिए पनि दुईवटा भने बाँचेनन्। एकको पुलमै र अर्को एकको नदीमा खस्दा ज्यान गएको थियो। उद्धार कार्यमा प्रहरी र स्थानीय बासिन्दाले 13वटा खच्चडलाई 6 घण्टापछि उद्धार गरेका थिए। त्यस दिनको घटनापछि यो पुलको मर्मत सम्भारको आश्वासन स्थानीयलाई दिए पनि पुलको जीर्ण अवस्थालाई अझै सुधारिएको छैन। पुल 2 दशक पुरानो भएकाले मर्मत सम्भारको नियमित काम नगर्दा यो अझै कमजोर बनेको छ। स्थानीय बासिन्दा र स्वास्थ्यकर्मीले यस पुलमा यात्रा गर्दा जोखिम मोल्न बाध्य छन्।
स्थानीयका अनुसार यदि पुल मर्मत गर्न नसक्ने हो भने तत्काल यसको प्रयोग बन्द गर्नुपर्ने अवस्थामा आइपुगेको छ। यस पुललाई सधैँ प्रयोग गर्ने स्थानीय बासिन्दा र विद्यालय जाने विद्यार्थी पुरानो पुलबाट यात्रा गर्नको लागि बाध्यता छ। स्थानीय प्रशासन र सरकारवालाहरूले अझै यस पुलमा ध्यानाकर्षण भएन भने फेरि अर्को दुर्घटना निम्त्याउने सम्भावना बढी देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली पोखरा विमानस्थलको अन्तर्राष्ट्रिय उडान सुरु गर्नका लागि चिन्ता व्यक्त गर्दै चीन भ्रमणमा यसलाई एजेन्डा बनाउने बताएका छन्। गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालको नेतृत्वमा पर्यटन व्यवसायी र उद्योगीहरूसँगको भेटमा उनले यो कुरा बताएका छन्। पोखरा विमानस्थल खुलेको 2 वर्ष पुग्दा पनि यसले अन्तर्राष्ट्रिय नियमित उडान नदिई चार्टर्ड उडानमा मात्र सीमित रहेको मुद्दा गण्डकी प्रदेशका पर्यटन मन्त्री बस्यालले उठाएका थिए। भेटमा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले पनि प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका थिए, जसमा विमानस्थलको अन्तर्राष्ट्रिय उडान सुरु गर्नका लागि कूटनीतिक पहल आवश्यकता रहेको उल्लेख गरिएको थियो। गण्डकीका पर्यटन व्यवसायीहरूले पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि सक्षम रहेको र अब यसको नियमित उडान सुरु गर्नुपर्ने कुरा उठाएका छन्। उनीहरूको भनाइमा 7 नोभेम्बरमा चाइनाबाट 134 यात्रु बोकेर अवतरण गरेको सिचुवान एयरलाई उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। साथै पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गको दयनीय अवस्थाले पनि पर्यटन क्षेत्रलाई प्रत्यक्ष असर पुर्याएको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले यस समस्यामा गम्भीर रहेर चीन भ्रमणको क्रममा पोखरा विमानस्थलको विषयलाई कूटनीतिक एजेन्डामा राख्ने आश्वासन पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले आज बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधीश अधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगको मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुठा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू पनि देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजात नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापाले बताएका छन्। रुसी भूमिमा युक्रेनको लामो दूरीको मिसाइल आक्रमण, युद्ध अझै भयावह बन्न सक्ने। युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीको मिसाइलको मद्दतले रुसी भूमिमा आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसी भूमिमा लामो दूरीको मिसाइल प्रहार गर्ने अनुमति दिएपछि युक्रेनले मंगलबार रुसी सीमावर्ती ब्रियन्स्क क्षेत्रलाई लक्षित गरी ATACMS missile प्रहार गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनले प्रहार गरेको 6वटा मिसाइलहरूमध्ये 5वटालाई आकाशमै ध्वस्त बनाइएको थियो। तर मिसाइलका केही टुक्राले रुसी सैन्य अड्डामा आगलागी गर्दा केही क्षति पुगेको थियो। यद्यपि आगो तुरुन्तै निभाइएर ठूलो क्षति टारेको रुसी अधिकारीहरूले बताएका छन्। रुस र युक्रेन बीचको युद्धको 1000औं दिनमा युक्रेनबाट पहिलो पटक लामो दूरीको मिसाइल आक्रमण गरिएको हो। युक्रेनको यो आक्रमणबाट रुसमा क्रोधको लहर दौडेको छ र युद्ध अझ भयावह बन्न सक्ने देखिएको छ। यस आक्रमणपछि अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई लामो दूरीको आक्रमण गर्ने अनुमति दिएका थिए र त्यसको जवाफमा रुसी राष्ट्रपति पुटिनले आफ्नो देशको परमाणु नीति संशोधनमा हस्ताक्षर गरेका छन्, जसले युद्धको तीव्रता थप्न सक्ने संकेत देखिएको छ।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।